किनभने अब हामी कानुन नबनाइकन अरू काम गर्न पाउनै पाएका छैन, स्थिति छैन अहिले। अरू काममा हामी अगाडि बढ्न सक्दैनौँ। कानुन निर्माण गर्ने कुरा मुख्य कुरा छ अहिले। त्यस कारणले म यहाँलाई के विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु भने हामी कानुन निर्माणको प्रक्रियामा छौँ। त्यसैले कानुन निर्माण गर्दा गलत कानुन निर्माण नहुन्, आवश्यकता अनुसारको सही कानुन निर्माण हुन् भन्ने बारेमा हामी सचेत हुनेछौँ। हुँदाहुँदै पनि गलत हुन सक्छ फेरि। त्यसैले म यहाँलाई के सचेत गर्न चाहन्छु भने तपाईँहरूको सङ्गठनको तर्फबाट तपाईँहरूको यावत समस्याहरू कानुन निर्माण भइसकेपछिको अल्टिमेटम भन्दा मलाई अहिले पेस गर्नुहोस्, चाहे आजै गर्नुहोस्, नभए भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, तर 3-4 दिनभित्र पेस गर्नुहोस्। म यहाँलाई भन्न चाहन्छु तपाईँको माग के के हुन्, तपाईँको आवश्यकता के के हो, तपाईँको समस्या के के हो। आज मौखिक राख्नु भएको छ सारमा हामीलाई बसोबास चाहियो भन्ने एउटा पक्ष हो, यति मात्रै सायद नपुग्ने हो कि। यो बारेमा तपाईँले सबै विषयलाई तपाईँले चाहिँ ठुलो मास जम्मा गर्नु परेन। सुकुम्बासी क्षेत्रभित्रको प्रबुद्ध साथीहरू, सबै सङ्घ सङ्गठनको साथीहरू नेतृत्व टिम बसेर एउटा आधिकारिक पेपर तपाईँले पेस गर्नुहोस् मन्त्रालयमा, कृषि मन्त्रालयमा पेस गर्नुहोस्। त्यसको आधारमा हामी मूल्याङ्कन गर्छौँ। र हामीले के चाहिरहेका छौँ भने हामीले अब चारवटा सेक्टरको हाम्रो मन्त्रालय भनेको चाहिँ भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय हो। भूमि व्यवस्था अन्तर्गत समस्या सुकुम्बासी समस्या हो। भूमि व्यवस्था अन्तर्गत के के समस्या, तपाईँले के के हल गर्नु परेछ भन्दा मालपोत सम्बन्धी, जग्गा नापी सम्बन्धी, नापी गर्दा जग्गाको वर्गीकरण, पुनर्वर्गीकरण, जग्गा एकीकरण, जग्गाको अन्य विषयवस्तुको बारेमा, एकीकृत बस्ती निर्माण गर्ने बारेमा, गुठी जग्गा बारेमा अनि सुकुम्बासीको समस्याको बारेमा यो भूमि व्यवस्था अन्तर्गत गर्नुपर्ने काम छ। हेर्नुहोस्, त्यसैले मैले यो कार्यक्रम अलिक विशेष महत्त्व चाहिँ मैले तपाईँलाई दिएको, केही फिडब्याक आओस्, केही समस्या उत्खनन होस्, विषयवस्तु सबलाई आओस् भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रमको महत्त्व छ भनेर मैले ठानेको हो। अनि अर्को हामीले चाहिँ पशुपन्छी मन्त्रालयको केन्द्रको काम हामीले यहाँ पनि गर्नुपर्नेछ। अहिले एउटै भयो पशुपन्छी सम्बन्धीको चाहिँ पशुपालनको चाहिँ व्यवस्थाको बारेमा समग्र पक्ष छन् त्यहाँ, त्यो धेरै ठुलो भेग छ, त्यो काम गर्नुपर्नेछ। कृषि सम्बन्धीको खाद्यान्न उत्पादन तथा चाहिँ यो बागवानी सम्बन्धी अथवा तरकारी तथा फलफुल सम्बन्धी उत्पादनको बारेमा हामीले व्यवस्थित गर्नुपर्नेछ। अनि सहकारीको अभियान चलाएर सहकारीलाई बेसी गरेर गरिबी निवारणको काममा टेवा पुग्ने काम गर्नुपर्नेछ। यो चारवटै सेक्टरको भिन्न भिन्नै हामीले भेला गर्न खोजेका छौँ। मास भेला होइन कि त त्योसँग सम्बन्धित कार्यालय प्रमुखज्यूहरूको जिल्ला जिल्लाबाट चाहिँ हामीले यहाँ केन्द्रीकरण गर्ने। एक दिन हामी चाहिँ कृषि सम्बन्धी, एक दिन पशु सम्बन्धी, एक दिन चाहिँ यो सहकारी तथा गरिबी निवारण सम्बन्धी, अनि अर्को भनेको भूमि व्यवस्था सम्बन्धी अथवा भूमि सुधार सम्बन्धी सुकुम्बासीको अध्यक्षज्यूहरू पनि त्यो कार्यक्रममा चाहिँ उपस्थित हुन जरुरी छ भन्ने ठानेको छु। मालपोत, नापी लगायतको चाहिँ एउटा प्रबुद्ध कार्यालयका प्रमुखज्यूहरूको चाहिँ मसिनरी छलफल गर्ने, अन्तर्क्रियात्मक कार्यक्रम गर्ने, भाषण गर्ने भन्दा यो समस्या ग्यादरिङ गर्ने, समाधानको उपाय पनि त्यही पत्ता लगाउने, त्यसपछि हामी आवश्यकता अनुसार विज्ञ केन्द्रित गरेर हामीले त्यो चाहिँ विश्लेषणलाई संश्लेषण गर्ने र कानुन निर्माणको अन्तिम रूप दिने, मस्यौदाको खाका गर्ने भन्न खोजेका छौँ। त्यस कारणले मलाई तपाईँहरूले छिट्टै नै आज भइहाल्यो, एकछिनपछि मिटिङ बसाउनुहोस् तपाईँहरू, भोलि वा पर्सिमा चाहिँ कम्प्युटराइज गरेर समस्याहरू यो छन्, समाधानको उपाय यो हो, कास्कीको स्थिति यो हो, तनहुँको स्थिति यो हो, गोर्खाको यस्तो छ, लमजुङको, मनाङको, मुस्ताङको, पर्वतको, बागलुङको, अनि यतापट्टि चाहिँ म्याग्दीको, यता स्याङ्जाको, नवलपुरसम्मको तपाईँको 11 जिल्लाको सुकुम्बासीको स्थिति के हो। अब सुकुम्बासीको पहिचान गर्नुपर्ने जस्तो मलाई लाग्छ है। सुकुम्बासी, वास्तविक सुकुम्बासी, फेरि मैले भन्न खोजेको छु यहाँ, वास्तविक सुकुम्बासी को हो, कति हो, कागज पाएका सबै वास्तविक हो कि होइनन्?
विवरण तीन पुस्ताभित्रको आफ्नो बुवाको बाजेको सम्पत्तिहरू कति पनि नभइकन हामी हिँड्दा हिँड्दै भएको सुकुम्बासीको स्थिति के हो, सुकुम्बासी पनि क्याटेगोरी होला। यो वास्तवमा चाहिँ हामीले सुकुम्बासीको क्याटेगोराइज पनि सायद गर्नुपर्छ कि, र वास्तविक सुकुम्बासीको पहिचान गर्ने र वास्तविक सुकुम्बासीलाई चाहिँ हामीले संविधानले प्रदत्त गरेको मौलिक हक अधिकारलाई कार्यान्वयन गर्ने यो प्रक्रियामा जानुपर्छ जस्तो मैले महसुस गरेको छु। यहाँ व्यवस्थित बसोबास आयोग बनिरहेछ, त्यसको मातहतमा चाहिँ जिल्ला बसोबास व्यवस्थापन समिति पनि बनिरहेछ। यसले चारवटा चाहिँ क्याटेगोरिज गरेको छ। अहिले चाहिँ एउटा सलम बस्ती भनेर छ, सायद सुकुम्बासीको सबै बस्तीले सलम बस्ती भन्नु खोजेको जस्तो मैले बुझेको छु। अझै धेरै विस्तृत मैले जानकारी अझै पाएको छैन। अनि कृषि अतिक्रमित सुकुम्बासी, कृषि भूमि चाहिँ खेतीमा चाहिँ योग्य भूमि चाहिँ अतिक्रमण गरेर बसेको सुकुम्बासीहरू, अनि सडक अतिक्रमण।